Hello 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 साथीहरू, आज फेरि पनि म एउटा गेमको भिडियो लिएर आएको छु। यो गेम चाहिँ कुन हो भने हैन, हेर्दै जाउँ हैन। यो गेम चाहिँ छ गिल्ड अफ गार्डियन भन्ने। यो चाहिँ गाला गेममा पार्टनर छ। गाला गेम के अरे इम्युटेबलमा छ हैन, इम्युटेबलको गेममा चाहिँ पार्टनर छ। अनि यो चाहिँ कस्तो हुन्छ भने जस्तै यो पनि लगभग अरू अरू गेम पनि जस्तै जस्तै पनि छ। यसमा चाहिँ कस्तो हुन्छ भने सिमोन गर्ने हुन्छ गार्डियन। यसमा चाहिँ क्यारेक्टरहरूलाई चाहिँ गार्डियन भन्छ हैन। यसको गार्डियन जस्तै कस्तो हुन्छ भने यहाँ देखाइदिइहाल्छु। यो गेममा यस्तो हुन्छ हैन, यो सब हुन्छ यसरी। यो गार्डियनहरूलाई चाहिँ हामीले एनएफटी बनाउन सकिन्छ। एनएफटी बनाएर खेल्यो भने धेरै फाइदा हैन। यो एनएफटी बनाउनुको लागि चाहिँ यो साइडमा राइट साइडको चाहिँ एसेन्ट भन्ने ठाउँ छ। जस्तै आफ्नो लेभल पुगेपछि चाहिँ यो चाहिन्छ हामीलाई, यो हैन एम्ब्लेम जस्तो चाहिन्छ। यो यसलाई चाहिँ हामीले गेम खेल्को एरिनाहरू हैन, अनि एरिनाहरू अरू अरू गेमहरू यहाँनिर खेलेर चाहिँ हामीलाई जस्तै एरिना गेम मोड देखाउँछ हैन। गेम मोडमा यो रसहरू एरिनाहरू खेलेर चाहिँ हाई ऱ्याङ्किङ भएपछि त्यो दिने हो हामीलाई हैन। अनि यो चाहिँ कस्तो भने जति गेम खेल्यो त्यो एरिना परेछ हामीलाई जिओजी भन्ने कोइन पनि दिन्छ, कोइन पनि दिन्छ। अर्को चाहिँ हामीलाई एरिना र रसहरू भन्नेमा चाहिँ हामीलाई त्यो एसेन्ट भन्ने खालको ऊ पनि दिन्छ मिन्टिङ गर्नुको लागि, जुन हामीले यो क्यारेक्टरहरूलाई चाहिँ एनएफटी बनाउँछ। अर्को चाहिँ यो गेमलाई मिन्टिङ गरेर यो भनौँ न यो एसेन्ट भन्छ, एसेन्सियन भन्छ है। एसेन्सियन भन्ने छ टपमा, यो प्लसमा छ, उमा को नामको माथि छ हैन। यो यिनीहरूलाई चाहिँ हामीले एनएफटी बनाउनुको लागि चाहिँ एसेन्सियन चाहिन्छ। यो एसेन्सियन चाहिँ हामीलाई चाहिँ एरेनामा गेम मोडहरू एरेनाहरू के के खेलेर पाइन्छ लेभल राम्रो भएपछि। अनि यो चाहिँ कस्तो हुन्छ भने हामीले जानुपर्छ कसरी अब गार्डियनहरू त लेभल गर्नु पाइयो हैन। यो लेभलहरू गऱ्यो अनि हामीले लेभलको साथमा इलाटेनहरू यो स्टारहरू बढाउनु पाइयो हैन। अनि गार्डियन गियरहरू गियर क्राफ्ट गर्नु पाइयो। क्राफ्ट गरेर यिनीहरू चाहिँ एनएफटी होइन है। यो अनि हामीले लेभल गर्नु पऱ्यो जस्तै यसरी हैन। अब आफ्नो गार्डियनको लेभल, यो लेभल चाहिँ एउटा बढाएपछि सबैको बढ्ने कुरा हो। जस्तै 100 छ भने 102 चाहिँ एउटालाई लेभल बढाउनुको लागि जस्तै यो एउटाको बढायो भने सबैको 100 छ भने 111, 111 छ भने 112 सबैको हुन्छ। जस्तै यहाँ इच एन्ड एभ्री क्यारेक्टर चाहिँ 111 छ हैन, यस्तो हुन्छ। अनि यसको गेमहरू चाहिँ कस्तो हामीले क्राफ्ट गऱ्यो, क्राफ्ट गर्ने मेटेरियल्सहरू छ हैन, मर्च गर्नु अटो छ। क्राफ्ट गर्ने चाहिँ कस्तो हुन्छ भने यो तिनवटा माथि हुन्छ, यिनीहरूको लेभल बढाए अनुसारको हुन्छ। यो लेभल चाहिँ कस्तो भने माथिको बक्स लेफ्ट साइडको माथि टपमा यो अब जस्तै खोल्न यसरी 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 खोल्यो भने आउँछ हैन। यो अर्को खोल्नु आफ्नो लेभल अनुसारको आउने कुरा हो। आफ्नो एनर्जी हुन्छ यसको पनि हैन। एनर्जी चाहिँ राइटको टपमा हेर्नु चट्याङ जस्तै देखेको छ हैन। यसलाई चाहिँ हामीले कम्प्लिट मर्ज गर्न यसै अटो मर्ज गर्नु पनि सकिन्छ हैन। यो फुल मर्ज गरेर यसै आफ्नो लेभल अनुसार गरिदिन्छ। यो यिनीहरू चाहिँ हामीलाई यो लेभल अप गर्नुको लागि चाहिन्छ। यो क्राफ्टहरू भयो हैन, लेभल 5 को भयो। म कुन गरौँ अहिले, I need यो यसै क्राफ्ट गर्नु सकिन्छ। क्राफ्ट गरेर चाहिँ कस्तो हुन्छ भने हामीले गियर त गर्नै पर्छ, गियर अप त गर्नै पर्छ हैन। यो गियर अप युज गर्नु पनि सकिन्छ यसलाई हैन। यो ब्ल्याक स्मिथमा ऊ यिनीहरूको ऊ बढाउने हो हैन, क्वालिटी यसरी चाहिँ बनाइन्छ। सिमोन भन्ने हामीले क्यारेक्टरलाई सिमोन गर्नु पाइयो। जस्तै यो फ्रीमा स्टोनहरू दिन्छ, यो स्टोन जस्तै के भन्छ यसलाई स्टोनहरू दिन्छ। अहिले चाहिँ अब जस्तै यो बनाउनु पऱ्यो अरे I need कुन, यो चाहिँ हामीलाई किनेर मात्रै पाइन्छ यो स्टोन चाहिँ गरेर हैन। यो सिमोन गर्नुको लागि चाहिँ यो उचोको लागि चाहिँ अब यो फ्रीमा हो, यसलाई क्लेम गरिदिउँ त। यसो गरेर चाहिँ हामीले क्यारेक्टर चाहिँ फ्रीमा पाइन्छ।
फेरि गरिदिउँ, लेजेन्डरी पऱ्यो होइन, यसको हुन्छ होइन, अझै पनि रहेछ। ओके, let's do again. यसरी चाहिँ मेरो स्पेस पुग्यो, फुल भएको रहेछ। यसलाई म पछि गरौँला होइन। यसलाई चाहिँ अनि हामीले यो सिमन गरेको त फुल भएकोलाई फाल्नु पनि सकिन्छ होइन। यहाँ उहरूलाई चाहिँ पुरै फाल्नु सकिन्छ, फालेर लेभल बढाउन सकिन्छ होइन। यस्तो हुन्छ, जस्तै मेरो लेभलहरू यहाँ छ भने यो मेरो लगभग दुई तिनवटा नै छ सेम सेम। पागल, यस्तो गरौँ, यहाँ जाउँ न, यस्तो छ, यस्तोलाई हामीले बढाउन सकिन्छ होइन। यो लेभलहरू बढाउने, यो यस्तो लेभलहरू बढाउनु छ, आफ्नो एनर्जीहरूको पावरहरूको। जस्तै यसकोमा जाउँ, यसकोमा मैले पावर फुल फुल गर्दैछु अहिले 3सम्म, लेभल 3सम्म चाहिँ। यो आफूले हेरेर पनि जानिन्छ होइन। अनि जस्तै यसको गेम चाहिँ कस्तो हुन्छ भने एडभेन्चर एउटा हुन्छ, अर्को चाहिँ गेम मोड हुन्छ। एडभेन्चरमा यसरी गयो, म यहाँ खेल्दैछु यो लेभलमा, यहाँ पुगेँ। यहाँ पुगेर चाहिँ हामीले छान्नु पऱ्यो कुन क्यारेक्टर राख्ने। मैले यति दिइराखेको छु होइन। हामीले चेन्ज गर्नु पनि सकिन्छ यसरी क्लिक गरेर। यो उहरू फर्मेसनहरू त्योहरू होइन, स्टार्ट गर्यो भने यहाँ चाहिँ चेन्ज गर्नु सक्छ के के छान्ने भनेर। जस्तै म छान्नुला यो राख्ला, यो राख्ला, यो राख्ला, यो राख्ला होइन, यो राखौँला, यता यो राखौँला, यो राखौँला, यसरी चाहिँ हामीले छान्न सकिन्छ। अनि हामीलाई यसरी चाहिँ एडभेन्चरमा चाहिँ गइन्छ होइन। एडभेन्चरको चाहिँ 3-3 लेभल हुन्छ। यो के के बोल्छ यता स्किप गर्दा भएछ। यसरी गेम चाहिँ यसरी जान्छ है। फाइट गरिदियो, अटो खेल्छ। मेरो लेभल धेरै भएकोले गर्दा म यसलाई चाहिँ जितिहाल्छु होइन। त्यति धेरै लेभल त छैन, तर पनि मैले अलि खेल्छु। यो हामीले जति खेलिन्छ खेले आफूले उमा खेल्दाखेरि यसको जिओजी भन्ने कोइन पनि दिइरहेछ। यो चाहिँ कोइन चाहिँ कहाँ दिन्छ भने यो इम्युटेबलको उमा, जस्तै हामीले पहिला मैले अर्को गेममा पनि देखाएको थिएँ, इम्युटेबलमा त्यो क्रिस्टलहरू क्लेम गरेर चाबी किन्ने होइन, त्यो ठाउँमा चाहिँ हुन्छ, त्यहाँबाट चाहिँ विथड्र गर्नु पाइन्छ। यसरी चाहिँ खेलिन्छ। यो गयो गयो, आफूले यो लेभल बढायो, यसरी खेल्यो। अब आफूले बिचमा बक्सहरू पाउँछ, त्यो क्लेमहरू गर्नु पर्छ, हामीलाई धेरै हेल्प हुन्छ तिनीहरू क्लेम गर्यो भने चाहिँ। यो गेममा चाहिँ अब आफ्नो एरियाहरू त आफूले लेभल बढाए अनुसारको स्टेज क्लियर हुँदै जान्छ, स्टेजहरू चाहिँ एडभेन्चर चाहिँ। तर हामीले यो कस्तो यो क्याम्पिङ आयो है, एकछिन यो क्याम्पमा जाउँ, हामीले के के पाइन्छ क्याम्पमा। यसरी हामीले एउटा छान्यो, आफूले क्लियर आफ्नो आफूलाई हिल गर्ने कि नहिल गर्ने कि भन्ने कुरा हो होइन। अनि यो चाहिँ कस्तो हुन्छ भने खेल्दै गएपछि अब यो बोस हराउँछ, आफूले लेभल जति छ त्यो अनुसारको जित्दै गइन्छ, तर लेभल चाहिँ बढाएन भने चाहिँ आफ्नो हार्ने सम्भावना धेरै हुन्छ। अर्को चाहिँ हामीलाई गाह्रो पर्ने चाहिँ एरिनामा यति स्ट्रङहरू आउँछ होइन, सानो सानोलाई छानेर हिर्काउनुपर्छ आफूले। त्यसको लागि चाहिँ लेभल बढाउनु, अब लेभलको लिडर बोर्डमा चाहिँ माथि पुग्नुको लागि चाहिँ हामीले धेरै गेम र धेरै जित्नु चाहिँ पर्छ। त्यो सबै म्याक्सिमम् गेमहरूमा त्यस्तै हुन्छ होइन, मेकानिजमहरू चाहिँ यसरी गइन्छ गइन्छ, यसलाई क्लेम गरौँ होइन, यसरी क्लेम ट्रेजरहरू दिन्छ, त्यसपछि मार्केट हुन्छ, त्यसपछि हेल्थ पनि आउँछ होला नेक्स्ट स्टेजमा। यहाँ मर्चेन्टहरू हामीले यहाँ के के किन्ने भन्ने हुन्छ, किन्यो भने हामीले अब जस्तै मैले यो किन्ने गरेँ या त यो किन्ने अरे, यिनीहरू चाहिँ हामीलाई लेभल अप गर्नु उहरू गर्नु चाहिन्छ भन्ने होइन। यो किनिदिउँ न त इक्जाम्पलको लागि होइन, यसकोमा किनिदिउँला। अनि ओके गरिदियो, लिभ गरिदियो, लिभ गरिन्छ, यसरी खेलिन्छ। अब बोस आउनु आँट्यो, नेक्स्ट स्टेजमा चाहिँ बोस आउँछ होला है। गयो गयो गयो। यो चाहिँ गालामा गाला अरे, फेरि गाला नि भन्दैछु, गाला चाहिँ होइन इम्युटेबलमा छ पार्टनर होइन। यो इम्युटेबलमा एउटा फाइदा हरेक चाहिँ गेममा चाहिँ कस्तो छ भने इम्युटेबल भयो, मैले अर्को च्यानल्स भयो या त अर्को गेममा ल्याउँदैछु, हो त्यो गेमहरूमा चाहिँ खेल्नु भने कस्तो हुन्छ यहाँबाट त पायो भयो। यसको साथ साथमा चाहिँ कस्तो भने इम्युटेबलमा पनि लेभल आफ्नो क्रिस्टलहरूको अब भने जेम्सहरूको लेभल अनुसार हामीले आफूले लेभल बढाएर चाहिँ अब आफ्नो ऱ्याङ्किङ इम्युटेबलमा पनि ऱ्याङ्किङ बढाएर चाहिँ चाबी पनि हाई ऱ्याङ्कको चाहिँ पाउन सकिन्छ। हाई ऱ्याङ्कमा पाएपछि चाहिँ हामीले त्यहाँबाट पनि पाइयो, इम्युटेबलको नि आइम्याक्स कोइन पाइयो र यहाँकोबाट पनि पाइयो है। यो गेमबाट पनि पाइयो। सो यसको चाहिँ हामीले भर्सक एसेन्सियन पाएर चाहिँ होइन लेभल बढाएर गेम लिडर बोर्डमा चाहिँ धेरै माथि गएपछि चाहिँ एसेन्सियन पाएर हामीले यिनीहरूलाई चाहिँ एनएफटी बनाएर सेल हान्न पनि पाइयो। त्यसै चाहिँ म्याक्सिमम् यो आफूलाई हिलिङ गर्न हो यो होइन। यता हेर्दै थाहा पाइहाल्छ, म सबै पार्टीलाई हिल गर्छु। मेरो त लगभग हेल्थ त घटेको छैन होइन। यसरी गइन्छ। अब यो त फाइनल हो, फाइनलै फाइनल हो, यसलाई चलाइदिउँ। यो यसरी जुन जुन छानेर पनि अघिको क्लेम गरेको हो होइन। यसरी जाउँ, मेबी यो बोस होला, मैले स्क्रिन नहेरेँ यता कम्प्युटर हेर्दाखेरि होइन। यसरी चाहिँ हामीले गेम खेल्न सकिन्छ। गेम भनेको यो हो होइन। एरिनामा चाहिँ एकछिनमा देखाउँछु होइन। एरिना पनि मान्छे टु मान्छे खेल्ने हो, बर्डर हुँदैन होइन। आफ्नो लेभल छैन, अब ठुलो छैन भने हारिन्छ। अब लेभलको चाहिँ माथि जस्तै हामीलाई पावर छ माथि, जस्तै यो क्षेत्रमा छ, यो क्षेत्रमा माथि टप राइट बटममा अपोनेन्ट र आफ्नो लेभल पावरहरू देखाउँछ होइन। त्यो पावर चाहिँ मेन बढाउनु पऱ्यो। यो चाहिँ यसमा चाहिँ कसो भने यो आफ्नो यो क्यारेक्टरहरू छ, क्यारेक्टर चाहिँ जस्तै च्याम्पियन्स भन्ने होइन। च्याम्पियन्सहरूको चाहिँ आफ्नो एबिलिटीहरू पनि हेर्नुपर्छ, कुन चाहिँ ट्याङ्क हो, कुन चाहिँ हो, कुन चाहिँ छान्दा राम्रो हुन्छ हो, त्यो चाहिँ आफ्नो आइडिया लगाउने है त। यो गयौँ, ओके ब्याक गरौँ, यो सक्यो। यो भनेको एडभेन्चर हो। नेक्स्ट स्टेज म खेलेर पछि देखाउँला लाइभमा या त केमा खेलेर होइन। यसरी हामीले क्लेम क्वेस्टहरू यसरी क्लेम गर्नु पाइयो। क्वेस्ट यता क्लेम गर्नु पऱ्यो, त्यो त देखेर पनि हेरेर पनि थाहा पाइहाल्छ। हामीलाई चाहिँ यो हामीले खेलेकोहरूलाई क्लेम गऱ्यो होइन। यो यसमा चाहिँ गक जियो जियर भन्ने यो डेली क्लेम गर्यो भने हामीलाई फाइदा होइन। अनि यो हामीले चाहिँ अब जस्तै यो मेरो गर्छ, यसलाई चाहिँ हामीले अब लेभल बनाउनुको लागि चाहिँ यस्तोमा गएर यहाँ गार्डनमा गएर गार्डन सिनमा लेभलमा गएर यसरी चाहिँ लेभल बढाउनु सकिन्छ। लेभल बढ्दैछ सबैको बढ्छ होइन, तर अहिले पुगेको छैन मलाई, अझै गेम खेल्नुपर्छ। यो भयो आफ्नो उको लागि एडभेन्चरको लागि। अर्को गेम मोड भनौँ, रेन्ट, हामीले रेन्ट पनि गर्नु पाइयो। रेन्टलको लागि चाहिँ हामीलाई एसेन्सियन चाहिन्छ होइन। यो एसेन्सियन या यस्तो पाइनु चाहिन्छ, तर यसको त खासै मतलब छैन। तर यो एसेन्सियन चाहिँ गर्नु पाइयो भने राम्रो है। रेन्ट नौ गऱ्यो, टोटल एमाउन्ट कति यसै देखाएको हुन्छ होइन। अनि यसै चाहिँ आफूले रेन्ट गरेर चाहिँ खेल्न पाइयो। यो आधी सेयर उता जान्छ, आधी हामीलाई पाउँछ, हो त्यस्तो हुन्छ यो चाहिँ। जस्तै मैले अर्को गेममा पनि देखाएको थिएँ, लगभग त्यही मेकानिजम हो होइन। अब यो त भयो। अब हामीले जुन खेल्यो होइन पात, अब क्लेम गर्नेहरू के के छ क्लेम गर्ने, यसरी क्लेम गर्ने, अरूको सपमा किन्नेहरू यहाँ छ, देखेर हेरेर थाहा भइहाल्छ, यो मैले भन्नु पर्दैन होइन। र अर्को चाहिँ अर्को म गेम मोड छु यो एरिनामा खेल्ने भने एरिनामा अब हामीले छान्नुपर्छ। अब पावर भनेको कस्तो छ, 2.23 मिलियन, मेरोमा भनेको 1.75, यो म कुनैलाई जित्दिनँ भन्ने भयो। 1.52, यसलाई जित्न सक्छु कि हेरौँ है। यसलाई जित्नु सक्दिनँ होला किनकि मेरो 11 छ, सक्दिनँ। अनि यसलाई रिफ्रेस गर्नु पनि पाइयो। रिफ्रेस ला म कहाँ गएँ, यता आफ्नो हो, आफूले क्यारेक्टर चाहिँ सेभ गर्ने हो। रिफ्रेस चाहिँ 15 चोटि पाउँछ, रिफ्रेस सेन्टरमा छ। अब मैले रिफ्रेस अब यो दुइटालाई त जित्न सक्छु, 7,000 ए 7,00,065 हो यस्तो लागि छानेर। यो त म यसलाई पनि जित्न सक्दिनँ के हो, च्यालेन्ज गरिदिउँ न। यसै च्यालेन्ज गर्ने हो, यसै चाहिँ हामीले चाहिँ खेल्ने हो।
यो चाहिँ यस्तो गर्ने हो अनि यसलाई प्ले गरिदिने हो। प्ले गर्दैपछि अब पर्छ तिनीहरूसँग। यसरी भयो। हामीले चाहिँ यो एरिना चाहिँ यसरी एरिनाहरू खेल्न सकिन्छ। यो जितिहालिन्छ एरिनामा चाहिँ आफू, किनकि आफूभन्दा सानो अपोनेन्टलाई गरे हुन्छ। तर कुनै कुनै चाहिँ कसरी अपोनेन्ट पावर चाहिँ अब आफूभन्दा थोरैकोले पनि जित्छ होइन। यसरी चाहिँ आफूले छानेर चाहिँ खेल्नु पऱ्यो। यो सिम्पल गेम भनेको सिम्पल सरल छ, जति धेरै काम खेल्यो त्यति राम्रो छ। खेल्नु चाहिँ टाइम दिनु पऱ्यो होइन। अनि त्यसलाई चाहिँ खेल्दै गएपछि अब अलिकति हुन्छ, गरेर टाइम चाहिँ जान्छ होइन। यो किनकि यो 9 क्रोनिकल्स जुन मैले पहिला भिडियो बनाएको थिएँ हो त्यस्तो अटोमा चाहिँ खेल्न सकिँदैन होइन। 9 क्रोनिकल्समा चाहिँ अटो राख्थ्यो अनि आफ्नो स्टेज क्लियर गर्दै जान्छ, आफूलाई मेन हेर्नेलाई एरिनातिर हेर्नु पाइन्छ, ए पर्छ। यसमा चाहिँ पर्दैन, यसमा चाहिँ आफूले थिच्नै पर्ने स्थिति हुन्छ, त्यो हो। अरू यो रसहरू इन्लेसहरू आफै ट्राई गर्नु होला साथीहरू। र यसरी चाहिँ म यस्तो यो भन्दै यसको विथड्र गर्ने पनि म यसको विथड्र गर्ने भयो। अनि इम्युटेबलको भित्रको विथड्र गर्ने तरिकाहरू म कुनै बेला लिएर आउँला होइन। ए यो गेम भिजिट गर्नु होला। यो गेमको नाम म लिस्टहरूमा राखिदिउँला होइन, लिङ्कहरू राख्नु पर्दैन, त्यही इम्युटेबलमा गयो भने यो गिल्ड अफ गार्डियन भन्ने खोज सर्च गरेर यता यो यसलाई चाहिँ म लिङ्कमै राखिदिउँला त सजिलो लागेर तल लिङ्कमा हेर्नु होला। र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। यसरी यसको विथड्र गर्ने तरिकाहरू म दोस्रोचोटि भन्नेछु अरू भिडियोहरूमा। यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् अनि खेल्नुहोस् फ्री टाइममा। यो फाइनेन्सियल एडभाइस चाहिँ होइन, तर पनि अलिअलि भए पनि यो क्रिप्टोहरू बेला हुन्छ। यो क्रिप्टो बेस गेम भएकोले गर्दा वेब 3 गेम भन्छ यसलाई होइन। क्रिप्टो बेस भएकोले क्रिप्टोहरू पाइन्छ, त्यसले गर्दा चाहिँ त्योबाट चाहिँ अब जस्तै दुई तिनवटा गेम मैले भने सबैबाट पाइन्छ, सबैबाट भेला पारेर एउटा बनाएर अब अलिकति बजेट बनाउन सकिन्छ। हामीले चाहिँ यो एक्सपेन्सेस किन गर्ने, आफूले भनौँ न एक्सपेन्स खर्च गर्नुभन्दा अब नेपालबाट त सकिँदैन होइन, खर्च गर्नुभन्दा पनि यसरी गेम खेलेर अलिअलि कमाएर भेला पारेर अरू ठाउँमा लार्जमा उमा राख्न सकिन्छ होइन। यो फ्रीहरूको क्लेम गर्दा हुन्छ एनर्जीहरू होइन। मैले यसलाई क्लेम गर्ने होइन, म फुल क्लेम गर्छु, यस्तै पाइन्छ। यो चाहिँ ऊ हो क्राफ्टरको हो। अनि यसरी चाहिँ गेम खेल्नु होला पाएकोहरू होइन, अब फ्रीमा हो, आफूले एक्सपेन्सेस गर्नु नपरेकोले गर्दाखेरि मैले यो जानकारी दिएँ। यो चाहिँ मैले रिसर्च गरेर नै अहिले दिन्छ है भन्ने भएर चाहिँ मैले बनाएको होइन। यस्तै एनालाइसिस गरेर म अरू अरू पनि भिडियो लिएर आउँछु, ढिलो चाँडो हुन्छ होइन। तर त्यही भएर अब लाइक सब्सक्राइब गर्दै सेयर पनि गर्नु होला। अरूलाई आइडिया के के चाहियो सोध्नु होला, म त्यसको लागि सपोर्ट गर्न तयार छु होइन। त्यस्तै भन्दै यो च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै अहिलेलाई हजुरहरू माझबाट बिदा हुन्छ। धन्यवाद है त।